कहिले नराम्रो भन्नुहुन्न थियो ड्याडीले मम्मीलाई।
अब उनीहरूको मन नदुखोस् भने कतिचोटि लुकेर पनि रुनुपर्ने अवस्थाहरू आयो।
कहिले ठुलो स्वरमा कराउनु पनि भएको थिएन।
कहिले कहिले मन रुन्छ होला है आमा सम्झिँदा। दुबईमा श्रीमान कन्स्ट्रक्सन लाइनमा काम गर्छन् दलबहादुर गदैली, तर यो घरकी आफ्नै श्रीमती कुमारी गदैली आज हराएको 14 दिन भएको छ। आफ्नै श्रीमानलाई चाहिँ अकबरे खोर्सानी म पठाइदिन्छु भनेर उनी चाहिँ बिर्तामोड जाँदै रहेछन्, झापाको बिर्तामोड। तर आज इलामको माई नगरपालिका वार्ड नम्बर 9 कुमारी गदैलीको घरमा पुग्दा अवस्था यस्तो देखियो। विदेशबाट आफ्नो श्रीमानले दुबईबाट हामीलाई रुँदै कराउँदै फोन गर्नुभएपछि आज हामी कुमारी गदैलीको यो घरमा आइपुगेका छौँ। दर्शकबिन, अब हामी उहाँको छोरीहरूसँग गरेको यो दुःखद कुराकानी र उहाँको छोराहरू र आफ्नो आफन्तसँग गरेको यो दुःखद कुराकानी तपाईँहरूमाझ हामी राख्न चाहन्छौँ। हामी सँगै रहनुहोला भन्दै म बिरु पापु यहाँमाझ आएको छु यो दुःखद भिडियो सामग्री लिएर। नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
तपाईँको नाम चाहिँ?
कल्पना खाते।
तपाईँको नाम?
मेरो नाम पवित्र गदैली।
तपाईँको नाम चाहिँ?
प्रतिमा गदैली।
आमा त हराउनु भएछ नि घरबाट, कहिले थाहा पाउनुभयो तपाईँले?
हजुर। हिँडेको भोलिपल्ट।
आमा हिँडेको भोलिपल्ट।
हजुर।
कता जान्छु भनेर जानुभएको अरे
बिर्तामोड जान्छु भनेर जानुभएको, आउनु भएन।
आमा चाहिँ?
हजुर, आउनु भएन।
कहिले फर्केर आउनु भएन? फर्केर आउँछ जस्तो लाग्छ तपाईँलाई आमा?
खै आश चाहिँ छ।
कहिले कहिले मन रुन्छ होला है आमा सम्झिँदा। दर्शकबिन, आज हामी कुमारी गदैलीकी छोरीहरूसँग बोलिराख्न सकिरहेका छैनौँ। तपाईँ त विवाह गरेर गइसक्नु भएको रहेछ है?
हजुर।
कुन ठाउँ जानुभएको छ विवाह गरेर?
ढोडेनी।
ढोडेनी इमासतिर विवाह गर्नुभएको छ।
हजुर।
नाति नातिना के छ तपाईँको चाहिँ?
केही पनि छैन।
भर्खरै विवाह भएको।
हजुर।
अनि मम्मीले त्यसरी चाहिँ घरबाट निस्किएर जानुभन्दा अगाडि चाहिँ बाबासँग झगडा परेको केही पनि थाहा छैन होला है?
केही पनि थाहा छैन, कहिले पनि झगडा गर्नुभएको थिएन, कहिले नराम्रो भन्नुहुन्न थियो ड्याडीले मम्मीलाई। कहिले ठुलो स्वरमा कराउनु पनि भएको थिएन।
तपाईँको चाहिँ भागी विवाह भएको कि माघी विवाह भएको?
भागी विवाह।
भागी विवाह, Love marriage.
हजुर। हजुर।
मम्मीले पनि टिकाटालो दिनुभयो होला है घरमा?
हजुर।
माइतीहरूले सबैले टिकाटालो दिनुभयो।
बिहा चाहिँ भएको छैन,
भागी विवाह भयो। कति महिना भयो विवाह गर्नुभएको?
2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर।
बाबा आएपछि विवाह गरिदिनुहुन्छ होला है सबैजनाको।
हजुर।
बाबाले के भन्नुहुन्छ विदेशबाट तपाईँलाई फोन गरेर?
के के भन्दै सम्झाउनुहुन्छ, हामी टेन्सन नगर।
तपाईँलाई पनि सम्झाउनुहुन्छ होला है, जेठी छोरी हुनुहुन्छ।
हजुर एकदमै।
बाबाले के भन्नुहुन्छ?
अब के भन्नु र, अब म हो घरको जेठी छोरी, अब म बसिरहेको छु यहाँनिर। अब बहिनी छे, अनि दादा पनि काम गर्न जानुभएको थियो, भर्खरै आउनुभएको। अनि अब जेठी छोरी भएकोले गर्दाखेरि छ जिम्मेवारी त धेरै नै। अब बहिनीहरूलाई अब कसरी खुसी, अब कतिचोटि चाहिँ यस्तो पनि हुँदो रहेछ सर, अब आफूभन्दा सानो बहिनीहरू हुँदाखेरि चाहिँ अब उनीहरूको मन नदुखोस् भने कतिचोटि लुकेर पनि रुनुपर्ने अवस्थाहरू आयो। अब त्यस्तै छ। अब डेडले त के भन्नुहुन्छ र, अब टेन्सन नगर, अब म छु भन्नुहुन्छ। मम्मी नभए पनि अब जे जस्तो भए पनि मम्मी भए जस्तो चाहिँ नहुँदो रहेछ।
पक्कै पनि दर्शकबिन, यो परिवारलाई हामी चाहिँ जोडाउन चाहन्छौँ अझै पनि। कुमारी गदैली भाउजू अथवा म दिदी भन्छु तपाईँलाई, भाउजू भन्छु सम्बन्धले। तपाईँ मेरो छिमेकी गाउँमा पनि बस्नुहुँदो रहेछ, नजिकै इलामको माई नगरपालिका 9 लोधियामा। तपाईँ चाँडोभन्दा चाँडो फर्केर आइदिनु होला। तपाईँ झापाको, काठमाडौँको पक्कै पनि कुनै होटलमा तपाईँले काम गर्दै हुनुहुन्छ होला यति बेला, अथवा कसै आफन्तकोमा हुनुहुन्छ होला, अथवा कसैले तपाईँलाई विदेश पठाउँछु भनेर भनिराख्नु भएको होला। कृपया तपाईँ यो परिवारसँग जोडिदिनु होला।
हामी यही भन्न चाहन्छौँ र तपाईँको यो छुटेको मन हामी जोडाउन चाहन्छौँ, यो परिवारमा खुसी छाएको हामी हेर्न चाहन्छौँ। तपाईँहरू ढुक्क भएर बस्नुहोला, नरुनुहोला। हामी तपाईँको आमालाई भर्खर खोज्ने कोसिस गरेछौँ, खोजिरहेका छौँ, भेट्टाउने कोसिस गरिरहेका छौँ है। हुन्छ।
हुन्छ।
अनि आमाले त्यसरी छोडेर जानुभन्दा अगाडि तपाईँहरूको बिचबिचमा यो दसैँ तिहार चाडपर्व आउँदाखेरि तपाईँहरूको रमाइलो कुराकानी पनि हुन्थ्यो होला है फ्यामिलीमा?
हजुर, हुन्थ्यो,
भेटघाट गर्न जानुहुन्थ्यो तपाईँ पनि दसैँमा
आउनुहुन्थ्यो, भेटघाट भइरहन्थ्यो।
जानुहुन्थ्यो माथि?
हजुर।
अनि मम्मीसँग तपाईँहरूको यो परिवारमा त झगडा कहिले पनि भएन त्यस्तो?
त्यस्तो त कहिले पनि भएन।
कहिले भएन?
हजुर।
अनि मम्मीले तपाईँलाई चाहिँ के भन्नुहुन्थ्यो, एसईई पास गरेपछि यता पढाउँछु, कलेज पढाउँछु भनेर भन्नुहुन्थ्यो होला है?
अब हामी माथि लोधिया बस्थ्यौँ अनि उभै पढ्थ्यौँ। अब यता आएपछि उताको स्कुल टाढा थियो अनि उतै शीतलु नै पढ्नु भन्नुहुन्थ्यो।
मम्मीले धेरै माया गर्नुहुन्थ्यो।
हजुर, गर्नुहुन्थ्यो।
तपाईँ त कान्छी छोरी है, बाबा र मम्मीको कसको याद आउँछ बढी?
मम्मीको।
म चाहिँ सालबुटे गएको थिएँ अनि बहिनी घाँसमा गएको रहेछ।
हजुर।
अनि त्यतिकै मम्मी बिर्तामोड जाने कुरा थियो। अनि भरे अब घरमा आउँदाखेरि मैले फोन गरेँ मम्मीलाई, फोन गर्दाखेरि म आउँदैछु भन्नुभयो। अनि बहिनीलाई चाहिँ म आउँदिनँ, म यतै बिर्तामोडतिरै बसेँ भन्नुभएछ। अनि त्यसो भन्नुभएपछि अनि म पनि माथि नै बसेँ दादाहरूकोमै। अनि भोलिपल्ट आउँदाखेरि मम्मी पनि हुनुहुन्न थियो। अनि खोइ मम्मी भन्दाखेरि आउनुभएकै थिएन भन्दै भने बहिनीले। अनि त्यसो भन्दाखेरि अनि भरे 7 बजीखेर म आउँदिनँ भनेर फोन गर्नुभएको थियो मम्मीले।
बिहानको कि बेलुकाको?
बेलुका 7:21मा।
कता जान्छु भनेर जानुभएको?
खास चाहिँ मम्मी बिर्तामोड जान्छु भनेर जानुभएको।
कसकोमा जान्छु भन्नुभएको थियो उहाँले?
त्यसरी यसकोमा जान्छु त भन्नु भएन, तर अब डेडले उहाँ विदेशबाट अकबरे खोर्सानी अनि दबाईहरू के के पठाइदिनु भन्नुभएको थिएछ। अनि म त्यो लिएर आउँछु अनि डेडलाई पठाइदिनुपर्छ भनेर जानुभएको।
तपाईँ चाहिँ कुन छोरी हुनुहुन्छ?
कान्छी छोरी।
आमाले त ढाँटेर जानुभएछ नि होइन? अनि अहिले कन्ट्याक्ट गर्नुभएको छ बिचमा आमाले?
छैन गर्नुभएको।
अनि बाबालाई चाहिँ खोर्सानी, अकबरे खोर्सानी किनेर ल्याउँछु बिर्तामोडबाट अनि विदेश पठाइदिनुपर्छ है भनेर चाहिँ ढाँटेर जानुभएछ है। कति दिन भयो आज आमा घरमा नआउनु भएको?
10-11 दिन त्यस्तै भयो होला।
ए 10-11 दिन भयो।
हजुर।
कुनै कन्ट्याक्ट, कुनै केही सूचना गर्नुभएको छैन आमाले?
छैन गर्नुभएको।
आमाको याद आउँछ होला है कहिले कहिले?
आउँछ।
आमाले पनि हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ
मम्मी जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकचोटि हामीसँग कन्ट्याक्ट गरिदिनु, किनभने अब हामीलाई अब जन्म दिएको आमा हो होइन, हामीलाई माया लाग्छ, जस्तो अवस्थामा भए पनि हामीलाई एकचोटि फोन गरिदिनु भन्न चाहन्छु।
तपाईँ? के भन्न चाहनुहुन्छ आमालाई?
हामीलाई सम्झेर आउनु भन्छु।
कतिमा पढ्नुहुन्छ
म पढ्दिनँ,
तपाईँ? कतिमा पढ्नुहुन्छ
मैले एसईई दिएको।
यसपालि?
हजुर।
तपाईँ कुन छोरी हुनुहुन्छ मम्मीको?
म जेठी छोरी हो।
आमाको नाम पनि हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
मेरो मम्मीको नाम चाहिँ कुमारी गदैली।
कुमारी गदाइले।
हजुर।
आमाले बिचबिचमा त्यस्तो झगडा पनि गर्नुहुन्थ्यो फ्यामिलीमा बाबासँग तपाईँहरूसँग?
त्यस्तो हामीलाई केही पनि थाहा छैन अहिलेसम्म। हाम्रो ड्याडीले हाम्रो मम्मीलाई त्यस्तो नराम्रो गरेको, नराम्रो भनेको, हामी परिवारबाट नराम्रो भएको त हामीलाई त थाहा छैन। हो छन त अब भित्रभित्रै अब उहाँहरूको के कुरा हुन्थ्यो भने चाहिँ अब त्यो चाहिँ जान्दैनौँ, तर हामीलाई चाहिँ भरोसा लाग्छ हाम्रो मम्मीलाई जस्तो हाम्रो ड्याडीले जस्तो माया अरू कसैले पनि गर्दैन।
त्यस्तो केही पनि थाहा छैन। खाना त खाँदै हुनुहुन्छ है तपाईँहरू?
हजुर, खाँदैछु।
आमाको यादमा आमाले त्यसरी छोडेर जाँदा त कसैले खानाहरू खानुहुन्न है?
अनि कति धेरै याद त आउँछ मम्मीले यो खानुहुन्थ्यो त्यो खानुहुन्थ्यो भन्ने कुरा त, तर अब मन बुझाएर बस्नु परेको छ। अब अहिलेसम्म चाहिँ कन्ट्याक्टमै नआउँदाखेरि अब कहीँ कतै लगेर कसैले बेचिदियो कि, अब कहाँ लगेर अब कसले फसाएको पो छ कि, अब त्यस्तो भइराखेको छ। एकदमै गाह्रो भइराखेको छ घर परिवारमा। अनि उहाँ ड्याडी पनि एकदमै रोइराख्नु भएको छ। अनि अब उहाँलाई धेरै टेन्सन भएको छ। अब हामी पो यहाँनिर अब स्वदेशमै छौँ, अब दादा अब ठुलो बुवाहरू अब नजिकै हुनुहुन्छ, आउनुहुन्छ, मन बुझाउने ठाउँ हुन्छ, अब गफ गर्ने अब साथीसँगै भेट्छौँ। तर अब ड्याडीको त अब अवस्था त्यो पनि छैन, अब विदेशको ठाउँमा हुनुहुन्छ।
ड्याडीले पनि फोन गर्नुहुन्छ तपाईँहरूलाई?
हजुर, गर्नुहुन्छ।
के भन्नुहुन्छ उहाँले?
ड्याडीले के भन्नुहुन्छ र भरिसक कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, खोज्नुपर्छ, ल्याउनुपर्छ भन्नुहुन्छ।
ड्याडीले त्यसो भन्नुहुन्छ।
हजुर।
धेरै रुनुहुन्छ होला उहाँ पनि।
हजुर, एकदमै।
अनि आमाको याद तपाईँलाई कतिको आउँछ?
धेरै आउँछ।
आमाले के भन्नुहुन्थ्यो तपाईँले एसई लेख्नु जाँदाखेरि? कुन स्कुल लेख्न जानुभयो इलामको?
म चिसपानी पढेँ अनि कन्का स्कुलमा गएर एससी दिएर आएको।
त्यहाँनिर कन्कामा एसई दिनुभयो।
हजुर।
एसई दिने बेलामा आमाले तपाईँलाई के भन्नुभएको थियो त्यस्तो?
केही भन्नुभएको थिएन, राम्रो पढ्नु, धेरै पढ्नुहोस् भन्दै भन्नुहुन्थ्यो।
तपाईँको भविष्यमा गएर के भनेर अट्छ?
अब पढ्दै जाँदा के हुन्छ?
बाबा विदेशमा हुनुहुँदो रहेछ है?
हजुर।
कुन देशमा हुनुहुन्छ बाबा चाहिँ?
दुबईमा
दुबईमा। के काम गर्नुहुन्छ बाबाले?
बिल्डिङमा काम गर्नुहुन्छ।
कन्स्ट्रक्सन लाइनमा काम गर्नुहुन्छ। धेरै दुःख गर्नुहुँदो रहेछ है।
हजुर। परिवारको लागि धेरै दुःख गर्नुभएको छ,
बाबा त्यति बेला मम्मीको यादमा धेरै तडपिराख्नु भएको छ है। तपाईँहरूलाई पनि धेरै दुःख छ। 10-11 दिन भएछ। यत्रो दिन कन्ट्र्याक्टमा नआउँदाखेरि तपाईँहरूलाई कता कता मनमा धेरै पिर परेको छ है।
परेको छ।
कसैले कतै लगिदियो कि बेचिदियो कि भनेर दिदीले भनिराख्नु भएको छ। आमाको अरू कोहीसँग त्यस्तो कन्ट्र्याक्ट थियो, बुझ्नुभएको थियो तपाईँहरूले उहाँलाई?
त्यस्तो त फोनमा बोल्ने यताउता त केही थिएन घरमा हुँदा। अब हामी कता कता जान्थ्यौँ, त्यतिखेर बोल्नुहुन्थ्यो हुँदैन थियो त्यो त थाहा छैन। त्यस्तो अरूसँग कोहीसँग बोलेको ओरेको त थाहा छैन।
केही पनि थाहा छैन। तपाईँलाई कहिले कहिले आमाको याद आउँछ मिठो मसिनो खाँदाखेरि?
आउँछ,
बजारहरू जान मन लाग्छ होला है, डुल्न घुम्न जान मन लाग्छ।
मन लाग्छ,
आमासँग जानुहुन्थ्यो कहिले कहिले?
जान्थेँ।
बाबाले के भन्नुहुन्छ यति बेला तपाईँलाई फोन गरेर बिचमा?
टेन्सन नगरी बस्नु, मम्मी आउनुहुन्छ, हामीलाई बिर्सेर कहीँ जानुहुन्न भन्नुहुन्छ।
तपाईँको मम्मी र बाबा यति बेला सम्पर्कविहीन हुनुहुन्छ। तपाईँहरूको परिवारमा चाहिँ कति हो दाजुभाइ दिदीबहिनीहरू सबै फ्यामिलीहरू कतिजना हुनुहुन्थ्यो?
हाम्रै परिवारको 4जना दिदीहरू हुनुहुन्छ, दादा हुनुहुन्छ, अनि ठुलोबाहरू आफ्नो सबै धेरै हुनुहुन्छ।
सबैजना हुनुहुन्छ। सबै गरेर तपाईँहरू चाहिँ मम्मी बाबासँग 7जना यो घरमा है।
हजुर।
तपाईँको मम्मीले त्यसरी छोडेर जान्छ जस्तो लागेको थियो बिचमा?
नै, त्यस्तो त केही पनि लागेको थिएन। अब छोडेर जानुहुन्छ, त्यसरी हामीलाई अब यसरी अलपत्र पार्नुहुन्छ भनेर त्यस्तो त 10 मनमा एक मन पनि लागेको थिएन।
केही पनि त्यस्तो सोच्नु भएको थिएन। तपाईँ चाहिँ कुन छोरी हुनुहुन्छ मम्मीको?
म जेठी छोरी हुँ। हजुर।
तपाईँको त विवाह भएको छैन होला।
मेरो विवाह भएको हो।
अरू कुन कुन बहिनीको विवाह भइसक्यो?
माइली र साइलीको।
अनि कान्छीको बाँकी छ है, उहाँ एसई लेख्नुभएको छ।
हजुर।
दादाको त भएको छैन।
दादाको भएको भाउजू।
ए, दादाको पनि भएको।
हजुर।
सानै उमेरमा तपाईँहरूको पनि विवाह भइसकेछ है।
हजुर।
मम्मी चाहिँ कति वर्षको हुनुहुन्छ अहिले?
मम्मी 41 वर्ष पुग्नुभयो। हजुर।
41 वर्षको। 41 वर्षमा त विवाह नगर्नुपर्ने, अर्कोसँग नजानुपर्ने भन्ने तपाईँहरूको पनि त्यो एउटा अनुमान छ है।
हजुर, एकदमै।
बिचमा तपाईँको आमाले कन्ट्र्याक्टहरू कसैलाई पनि गर्नु भएन आफ्नो आफन्तलाई?
नै गर्नु भएन।
तपाईँहरूले आफ्नो आफन्तमा सबैतिर कन्ट्र्याक्ट गरिसक्नु भएको छ?
हजुर, सबैतिर, सबैलाई अब थाहा छ।
मावलीहरूतिर सबैतिर गर्नुभयो।
हजुर, सबैतिर थाहा छ।
उहाँको दिदीबहिनीहरू कतिजना थियो त्यो पनि त्यतातिर पनि सबै कन्ट्र्याक्ट भइसक्यो।
हजुर।
अनि बाबाले पनि गरिसक्नु भयो होला है सबैतिर, प्रहरीहरू रिपोर्ट गर्नुभयो?
प्रहरी रिपोर्ट गरेको थियौँ, तर अब यो चुनावको माहौलले गर्दाखेरि अब त्यो प्रोसेस चाहिँ अलिक सक्सेसफुल हुन सकेको छैन।
प्रहरी रिपोर्ट गर्दा चाहिँ के भन्नुभएको छ प्रहरी सरहरूले चाहिँ?
हजुर। होइन, अब टाइम लाग्छ भन्दै हुनुहुन्थ्यो।
ए, अनि खाना सब्जी चाहिँ कसले पकाएर खुवाउनुहुन्छ यहाँ? तपाईँहरू कसरी खाँदैन छ अहिले घरमा?
होइन, हामी अब दुईजना दिदीबहिनी छौँ, अनि हामी पालै पालो बनाउँछौँ।
खाना सब्जी बनाउनुहुन्छ।
हजुर।
अनि बहिनी त एसई पास गरेपछि त कलेज पनि जानुपर्छ होला होइन? अब आमाले घर छोडेर जानुभयो, बाबा विदेशमा हुनुहुन्छ, आमा जस्तो सुकै अवस्था भए पनि तपाईँहरू घरमा फर्काएर ल्याउन चाहनुहुन्छ होइन?
हजुर हजुर। हजुर, एकदमै।
जे होस् आमा अर्कोसँग जाओस् अथवा नजाओस् अथवा जहाँसुकै भए पनि आमालाई तपाईँहरूले यो घरमा फर्काउन चाहनुहुन्छ।
हजुर।
तपाईँ आमालाई के गर्न चाहनुहुन्छ?
मम्मी यही घरमा फर्केर आउनुहोस् भन्छु।
जस्तो आमाले बुद्धि बिगारेर अरू कसैसँग गए तापनि यही घरमा आमा आउनुपर्छ भन्ने तपाईँहरूको चाहना हो होइन?
हजुर।
यदि गएको थियो भने तपाईँहरू के गर्न चाहनुहुन्छ? आमालाई के भन्न चाहनुहुन्छ?
अब जहाँ भए पनि अब आफ्नो छोराछोरीलाई नबिर्सिकन आउनु भन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अब त्यसरी अब अर्कैसँग जानुभएको हो भने पनि अब जे होस् एकचोटि कन्ट्याक्टमा चाहिँ आइदिनु। अब अर्कैसँग गइसक्नु भएको हो भने त अब उहाँलाई पनि त होला, अब यो परिवारमा म बस्नु सक्दिनँ भन्ने हो कि न एउटा बाध्यता के हो कि। अब मम्मी जहाँ भए पनि खुसी हुनुहोस्। अब जे जसो हामी परिवारले मम्मीलाई खुसी त दिन सकेनौँ होला होइन, र त र भएर त अब यस्तो भयो यो सबै कुराहरू। तरै पनि अब उहाँ जहाँ भए पनि खुसी हुनुहोस्, तर हामीसँग एकचोटि कन्ट्याक्टमा जोडिनुहोस् भन्न चाहन्छु।
पक्कै पनि तपाईँको आमालाई हामी जोडाउने कोसिस गर्छौँ है, भेटाउने कोसिस गर्छौँ, हामी सँगै रहनुहोला। नाति नातिना चाहिँ कतिजना हुनुहुन्छ उहाँको?
दुईजना साइली बहिनीको छोरी छ अनि दादाको छोरा।
ए दादाको छोरा, दुईजना नाता नातिना पनि भइसक्यो।
हजुर हजुर,
आमाले यत्रो नाता नातिनी अनि 5जना छोरा छोरीको धनी, दुईजना नाता नातिनी अनि दुईटा, एउटा ज्वाइँ होला है, ज्वाइँ कतिवटा?
तिनजना।
3जना ज्वाइँ अनि एउटा बुहारीको धनी भइसक्नु भएको रहेछ। यसरी यति धेरै धनी भएकी आमा होइन, आफ्ना आफन्त सबै नातेदारको धनी भएकी आमाले यसरी बुद्धि बिगार्छ जस्तो लागेको थियो तपाईँहरूलाई?
त्यस्तो 100% लागेको थिएन। यस्तो हुन्छ हाम्रो परिवार बिथोलिन्छ, अब लाथालिङ्गा हुन्छ, अब यो त एउटा फाटो आएको हो नि त हाम्रो परिवारमा, यस्तो आउँछ भन्ने त त्यस्तो त कहिले पनि लागेन हामीलाई।
साइली बहिनीले चाहिँ कता विवाह गर्नुभएको छ?
उता जितपुर।
धेरै टाढा हुनुहुन्छ है, उहाँलाई पनि थाहा भइसक्यो?
हजुर, टाढा थाहा छ।
ए उहाँले चाहिँ के भन्नुभएको छ? मम्मी खोजेर ल्याउनुपर्छ,
बोल्नु सकेको छैन, रोइराखेको छ।
उहाँ पनि खोजेर ल्याउनुपर्छ मामीलाई ममुलाई भन्नुहुन्छ होला है।
हजुर हजुर।
यत्रो 14 दिन 14 दिन भएछ है मम्मी हराउनु भएको, बिचमा त्यस्तो टिकटकहरू पनि चलाउनु भएको, केही फोटोहरू अपलोड गर्नुभएको तपाईँहरूले देख्नुभएको छ?
मम्मीले टिकटक चाहिँ हाल्नुभएको थिएछ, मम्मी घरबाट हिँड्नुभएको 6-7 दिन पछाडि।
हजुर।
अनि त्यसो भएपछि पहिले चाहिँ अब पुरा टेन्सन थियो हामीलाई, अब कता गएको होला, के गरेको होला, अब किन गएको होला भन्ने जस्तो लागिरहेको थियो। अनि अब विदेश गएको भनेर फोन गर्नुभएको थियो एकैचोटि, म एयरपोर्टमा छु भनेर। तर अब टिकटक देख्दाखेरि चाहिँ अब हामीलाई चाहिँ लागेको थियो अब कसले फसाएर अब मारिसक्यो कि अब इन्डिया लगेर बेचिसक्यो भन्ने लागेको थियो। तर अब जब त हामीले टिकटकमा देख्यौँ नि त, अब फोटोहरू जोडेर हाल्नु भएको रहेछ मम्मीले। अनि चाहिँ त्यस पछाडि चाहिँ हामीलाई चाहिँ पुरै आशा जागो, किनभने हाम्रो मम्मी कमसेकम जिउँदो त हुनुहुँदो रहेछ होइन। अनि हुँदो भएकोले गर्दाखेरि टिकटक चाहिँ मम्मीले 2-3 वटा हाल्नुभएको छ।
पछाडि हराइकन पनि कति दिन अगाडि हाल्नुभएको छ टिकटक?
हजुर, योभन्दा 4 दिन 5 दिन अगाडि।
4-5 दिन अगाडि हाल्नुभएको छ।
हजुर
पक्कै पनि मम्मी चाहिँ विदेश जानुभएको छैन जस्तो तपाईँलाई अनुमान लागेको छ है।
हजुर, एकदमै।
पासपोर्टहरू त्यो बनाउनु भएको छ मम्मीले?
त्यो त हामीलाई केही पनि थाहा छैन सर। अब अहिलेसम्म अब एउटै कुरा पनि घरभित्र त अब नलुक्नु पर्ने हो होइन। अब हामीले थाहा पाए अनुसार चाहिँ अहिलेसम्म पासपोर्ट बनाउनु भएको, अब मेन पावरहरू धाउनु भएको त्यो त हामीलाई थाहा छैन।
केही थाहा छैन।
हजुर,
हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँहरूको धेरै मन रहेको छ है, भर्सक आमालाई भेटाइदिने कोसिस गर्नेछौँ, यो परिवारको टुटेको मन हामी जोडाउने कोसिस गर्नेछौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ आमालाई घरमा आउनको लागि?
घरमा आउनु हामी मम्मी नहुँदा धेरै गाह्रो हुँदो रहेछ। हामी अरूले नस्वीकार भने हामी आमा स्वीकार्छौँ आउनु।
तपाईँ अन्त्यमा आफ्नो मम्मीलाई के भन्न चाहनुहुन्छ?
जसरी भए पनि हामीसँग कन्ट्याक्टमा जोडिनु, मम्मी भरेसक घर आउनु भन्न चाहन्छु।
कान्छी छोरीले के भन्नुहुन्छ तपाईँको मम्मीलाई अन्त्यमा? यता क्यामेरातिर मम्मीलाई हेरेर भनिदिनु त
घरमा आउनु, छोराछोरीलाई नबिर्सिनु भन्छु, सबैलाई सम्झेर घरमा छिटो आउनु भन्छु।
छिट्टो। ल तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। आमालाई हामी भेटाएर ल्याउने कोसिस गर्नेछौँ है।
हस् हुन्छ।
हुन्छ, तपाईँहरूले पुलिस केस पनि गर्नुभएको रहेछ, रिपोर्ट पनि गर्नुभएको रहेछ होइन।
हुन्छ, धन्यवाद।
हामी पनि सपोर्ट गर्छौँ है, सहयोग गर्छौँ।
हस् हुन्छ।
सबैजना नरही बस्नुहोला, हराएको आमालाई हामीले भेटाएर ल्याउने कोसिस गर्नेछौँ है। हुन्छ, ल धन्यवाद यहाँहरूलाई।
हुन्छ।
यी 3जना छोरीहरूको आमा हराइराख्नु भएको छ भने उहाँको श्रीमान दुबईको कन्स्ट्रक्सन लाइनमा बिल्डिङमा काम गर्नुहुँदो रहेछ। पक्कै पनि कुमारी भाउजू, कुमारी दिदी यो घरमा फर्केर आइदिनु होला। तपाईँको छोरीहरू धेरै रोइराख्नु भएको छ, पक्कै तपाईँ फर्केर आउनुहुनेछ। तपाईँको यी छोरीहरूको आँखाबाट आँसु रसाएको भिडियो सामग्री पनि तपाईँले हेरिसक्नु भएको छ। भाउजू आइदिनु होला फर्केर, हामी यही भन्न चाहन्छौँ। र तपाईँको यो फ्यामिलीसँग हामी जोडाएको र जोडिएको भिडियो सामग्री पनि यो हाम्रो टिभी नेपाल अनलाइन टेलिभिजनबाट हामी प्रस्तुत गर्नेछौँ। अब हामी कुमारी गदाइली र दलबहादुर गदाइलीको छोरासँग गरिएको र आफ्ना आफन्तसँग गरिएको दुःखद कुराकानी पुनः हामी ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला भन्दै म तपाईँको आफ्नै साथी बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।